विधेयक 2077 को यो जो अनुसूची 3 मा संशोधन प्रस्ताव छ, यसलाई म स्वागत गर्न चाहन्छु र समर्थन गर्न चाहन्छु। नेपालको सरकार, अहिलेको प्रधानमन्त्री, प्रतिपक्ष, सम्पूर्ण हामी सहितका सबैलाई म धन्यवाद तथा हार्दिक बधाई पनि दिन चाहन्छु। लिम्पियाधुरा भूभाग हाम्रो हो, यो प्रमाण यथेष्ट छ, यसलाई भनिराख्नु पर्दैन, यसलाई बुझाइराख्नु पर्ने विषय होइन र यो विवादित विषय पनि होइन। यो विषय राष्ट्रियताको विषय हो। यो राष्ट्रियताको विषयमा यो भूमि, आफ्नो भूमिलाई यो राष्ट्रको सिङ्गो राष्ट्रियता, सार्वभौमता, एकता र आज यो सिङ्गो संसदीय इतिहासमा एउटा एकताको प्रतीकको रूपमा हामीले सर्वसहमतिले यो संशोधन प्रस्ताव दर्ता गरेका छौँ। यो खुसीको दिन हो, आज हामीले खुसी मान्नुपर्नेछ। तर यति हुँदाहुँदै पनि हाम्रा भूभाग हामीले नक्सामा प्राप्त गरेका छौँ, लाल पूर्जा प्राप्त गरेका छौँ। अब हामीले त्यो जमिन प्राप्त गर्नुपर्नेछ। विगत लामो समयदेखि 7 दशक पहिलादेखि नेपालको कम्युनिस्ट आन्दोलनमा राष्ट्रियताको एजेन्डा एउटा प्रमुख एजेन्डाको रूपमा रहँदै आएको छ र जनतन्त्रको आन्दोलनमा पनि यो एजेन्डा रहँदै आएको छ। यो एजेन्डालाई म स्मरण गर्न चाहन्छु। कमरेड निर्मल लामाले पैदल यात्रा गरिरहँदा, मेचीदेखि महाकालीदेखि पैदल यात्रा गरिरहँदा, साइकल यात्रा गरिरहँदा हामीले Limpiyadhura go India go home, Indian army go home भनेका गीतहरू अहिले पनि हाम्रा कानमा गुन्जिराखेका छन्। हामी आज यो नक्सा पारित गरिरहँदा हाम्रा अगाडि चुनौती छन्। हामी गम्भीर हुन जरुरी छ कि यो नक्सा पारित गर्यौँ, अब लिम्पियाधुराबाट, काला पानीबाट इन्डियन सेनाहरूलाई कहिले र कसरी कुन विधिद्वारा हामीले हटाउन सक्छौँ, यो गम्भीर प्रश्न छ। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, इन्डिया हाम्रो मित्र शक्ति हो, इन्डिया हाम्रो छिमेकी हो, तर छिमेकीले आफ्नै जग्गा हडप्न लाग्दाखेरि हामी छिमेकी भनिरहन सक्दैनौँ। हाम्रो भूमि प्यारो लाग्छ। त्यसैले गर्दाखेरि छिमेकी हाम्रा ठुला राष्ट्र छन्, जनसङ्ख्याको हिसाबले धेरै अगाडि छन्, अर्थतन्त्रको हिसाबले धेरै अगाडि छन् होला, तर हाम्रा उनी छिमेकी हुन्। हाम्रा छिमेकीहरू धेरै मध्येका छिमेकी उनी हुन्।